हेलो एभ्रिवान, सम्पूर्ण साथीहरूमा सेवा। साथीहरू आरामै हुनुहुन्छ? म पनि एकदमै आरामै छु आजको मितिसम्म। हजुरहरू पनि आरामै हुनुहुन्छ भन्ने मैले कामना गरेको छु। साथीहरू, मेरो च्यानलमा, युट्युब च्यानलमा स्वागत छ है हजुरहरूलाई भन्दै नयाँ भ्लग स्टार्ट भइसकेको छ मेरो। आज दिनभरिको अब के के काम कुराहरू गर्छु त्यो त हजुरहरूले अब दैनिकी मेरो भ्युवर्सहरूले त हेर्दै आउनुभएको छ, देख्दै आउनुभएको छ होइन च्यानलमा। त्यही हो, घरको खिचरिक मिश्रिक यता त्यता के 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 कामहरू हुन्छ आजको दिनको मेरो। खासै विशेष अब कतैको केहीको योजनाहरू छैन साथीहरू भन्दै आजको दिनहरू हजुरहरूको शुभ शुभ बितोस् भन्दै हाल चाहिँ मर्चा हामी मेरो श्रीमान र मैले बनाउने कार्यक्रम गर्न आँटेको छौँ। त्यो पनि भिडियोमा आइहाल्छ साथीहरू भन्दै हस् त एकछिनमा भेटौँ है। यहाँ चाहिँ मकैको पिठो रहेको छ साथीहरू। यो मकै मैले अस्ति अस्ति पिसाएको कि साथीहरू, जिब्रो पनि कस्तो लटपटिन्छ हौ। अनि यो मकैको पिठो चाहिँ अस्ति हल्का फुल्का अलिअलि ढेँडो खाइयो। अनि अब यो धेरै राख्यो भने तितो हुन्छ नि त साथीहरू। अनि यसलाई चाहिँ आज अलिकति धानको चामलको पिठो अनि यो मकैको गरेर म चाहिँ मर्चा बनाउन आँटेको साथीहरू। मकैको पिठोको पनि मर्चा हुन्छ है साथीहरू, तपाईँहरूलाई पनि थाहा छ होला। चाहिँ मेरो बुढाले साथीहरू ओथ्रा तयार गर्दै हुनुहुन्छ मर्चा राख्नको लागि। रेडी गर्दैछौँ। मर्चा चाहिँ रेडी भइसक्यो बनाएर साथीहरू, एकदमसँगले। साथीहरू, भान्जी छोरीहरू पनि आज घरतर्फ लाग्दैछन्। भान्जी जुत्ता लाउँदै हुनुहुन्छ।
बाई बाई मेरो माइजूको भ्युवर्सहरूलाई सबैजनालाई माया गरिदिनु होला मेरो माइजूलाई।
अब त्यहाँ लुगाको गति चाहिँ हेर्नु न, त्यहाँ सुरुवाल तन्केको नदेखाउँ होला।
केही नि हुन्न।
खोइ अर्को भाइ चाहिँ नजानु हुने रे। ए लु, शुभ यात्रा एकदम एकदम। अनि अब साथीहरू, अब यहाँ छोरी भान्जी छोराहरू चाहिँ अब टोड्केतर्फ लाग्दैछन् माइमा ज्वाला। शुभ यात्रा, राम्ररी पुग्नु, चङ्खो चतुरो हिँड्नु है बाटोतिर। ल बाई बाई। हुन्छ हुन्छ, ल गएँ। घर शून्य भयो नि अब। मेरो बिरालो पनि लैजाऊ।
यो हिँड्नु सके त लाग्थ्यो।
ल ल ल ल, ओके ओके, ल ल ल ल, बाई। म चाहिँ साथीहरू छोरी भान्जी छोराहरूलाई बिदा गरेर उनीहरू चाहिँ माइमजा लागे। अनि बिदा गरेर चाहिँ गाईको खोले काट्न जाँदैछु साथीहरू। घर पनि शून्य भयो, के गर्नु। भान्जीहरू छोरीहरू गए घर, अनि घर पनि शून्य भयो क्या, एक्लै कोही छैन जस्तो भइरहेछ साथीहरू। उराट लाग्यो हौ नानीहरू गएर त, कुहिरो लागेको छ यस्तै। हेर्नु न, किन उराट नलागोस् त। लेखै जनायो साथीहरू, लेखै जनायो। आलुबारीहरू पनि दिनदिनै गोड्ने बेला भइसक्यो साथीहरू। आलुहरू पनि दिनदिनै गोड्ने बेला भइसक्यो साथीहरू। मेरो मटर कस्तो हरियो भएर आउँदैछ साथीहरू। म चाहिँ खोले चाहिँ यही गगुनहरू दिने गरेको छु साथीहरू। यही काट्न आएको पर पर नयाँ गाडीको रोडले गर्दा सबै बिरुवाहरू ढुङ्गाले लागेर चोटै चोट यस्तै छ साथीहरू। म चाहिँ साथीहरू गाईको खोले बोकेर घरतर्फ लाग्दैछु। भारी पुगेर पानी पनि छिटाउँदैछ एक दुई थोपा। यसपालि त कति छिटो बर्खा पनि लाग्यो हो साथीहरू। चैत महिनामा त घामै नदेखी, घाम नदेखी भन्दा पनि अब पापै लाग्छ होला। कोही कोही बेला त अलिअलि देखिँदैछ। ए छैन साथीहरू, एक दिन लुगा धोयो भने एक सातामा सुक्छ। अब यतिले मलाई 3-4 दिन खोले पुगिहाल्छ, ठिक्क ठिक्कले दिनुपर्छ साथीहरू। साह्रै सुकौरो लाग्यो, गाईबस्तुलाई पनि के दिनु, भनेको जस्तो घाँस पनि छैन, भने जस्तो खोले फाँडो पनि छैन। मान्छे त भए नभए घरको पकायो खायो ढिकुटिको होइन।
वस्तु भाउलाई गाह्रो भयो साथीहरू, के गर्नु? चिन्टु भिजिस? साथीहरू हेर्नु न, मेरो चिन्टु भिज्यो। यसलाई त भिजाउने खालकै बेहोरा छ नि साथीहरू। यो फोहोरीमा फोहोरी छ। हेलो, यहाँ भ्लगमा हाई भन त। यता नकना, एकछिन कना, यता हेर्न चिन्टु। अरे आइज, ओइ यता यहाँ हाई भन्दै। खिम त खाटो झरी टायाङ ओडाङे युङा ल, ल ओडाङे युङा ल, पोक्छे खुट्ना खान्छे ल तयुङो ओडाङे। हँ लाटा के बोल्थ्यो लाटा। हेलो साथीहरू, फेरि म चाहिँ डोको बोकेर लागेँ है साथीहरू। आज डोको धेरै नै बोक्ने काम परिरहेछ मलाई, किनकि सामानहरू डोकोमै बोकिन्छ नि त धेरै जस्तो, होइन साथीहरू? मेरो गोजीमा कहाँबाट एउटा मकै आएछ हौ, लच्छिन। साथीहरू म चाहिँ सोत्रामा जाँदै गरेको, अलिकति सोत्रा चाहिँ यहाँ मुनितिर अलिअलि खोजखाज गरेर निकाल्नु पर्यो, गाईलाई हिलो भयो भनेर। ए भगवान्, माथिबाट आकाशगङ्गा झर्नु थालिहाल्यो। शिवजीको जगल्टामा कति पानी रहेछ हौ साथीहरू। शिवजी अरे भन्छ है, हो कि होइन? अनि साथीहरू अब यस्तै हो कामकाज भन्ने कुरा त, काम पनि गर्नुपर्छ, बोल्दै पनि गर्नुपर्छ। तर पत्कर भएको पत्करमा चाहिँ आएँ छ कि छैन, आफैलाई हाँस उठ्दो भयो। अब यस्तैतिर के के सिलापारी लान्छु। पानी पनि आउन थाल्यो साथीहरू। भन्दै भन्दै अब आजको मेरो भ्लगहरू यस्तै यस्तै हुन्छ साथीहरू। अब खासै अरू बेलुकाको कामकाजहरू मेरो खासै केही पनि हुँदैन, अनि यतिमै इन्ड गर्न चाहन्छु साथीहरू होइन। अनि भोलिको न्यू टाइममा न्यू भ्लगको साथ उपस्थित हुने बाचा हजुरहरूलाई गर्दै यतिन्जेलसम्म हेरेर साथ सपोर्ट दिनुभयो त्यसको लागि मुरी मुरी धन्यवाद साथीहरू है भन्दै हजुरहरूबाट छुट्न चाहन्छु अहिले चाहिँ है। हस् त, मिठो लाइक गरिदिनुहोस् है भिडियो हेरेर।